Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। नेपालले नेदरल्यान्ड्सलाई हराएको छ र दुई खेलमा दुई खेलले जितेको छ स्टुअर्ट लको यो न्यू इरामा। त्यही टिम, त्यही खेलाडी, टफ अपोनेन्ट, तर पनि रिजल्ट भने राम्रो आएको छ। यो मिराकल नै हो भन्नुपर्छ, किनभने धेरै हामी साथीहरूले वा हामी नेपाली फ्यानहरूले पनि सोचेका थिएनौँ कि त्यही टिमले त्यो डिफिकल्ट कन्डिसनमा स्कटल्यान्डमा जहाँ त्यस्तो हावा चलिरहेको छ, बल स्विङ हुने गर्छ र स्विङ बल खेल्न नेपाली खेलाडीहरूलाई निकै गाह्रो हुने गर्छ, त्यो ठाउँमा गएर स्कटल्यान्डलाई one of the highest ODI target नेपालले चेज गरेको चेज गर्नु र आज फेरि नेदरल्यान्ड्सलाई, स्ट्रङ नेदरल्यान्ड्स टिम, जुन टिम वर्ल्ड कप खेलिसकेको छ त्यो टिमलाई कम्फोर्टेबली भन्नुपर्छ आजको खेलमा 5 विकेटले हराउनु 17 बल बाँकी हुँदै र आरिफ शेखको त्यो inning, wow, it's something like a dream come true for all Nepalese cricket fan. आजको यो भिडियोमा हामी यो गेमलाई एनालाइज गर्नेछौँ। Welcome to post match analysis of Nepal versus Netherlands match. तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिकेट सञ्जीव र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आजको यो खेलको बारेमा कुरा गरौँ भने नेपालले टस हारेको थियो र टस हारेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। It was surprising decision भन्नुपर्छ। नेदरल्यान्ड्सका कप्तानले त्यो डिफिकल्ट कन्डिसनमा ब्याटिङ रोज्नु, we are quite shocked as well. सायद उनले बलिङ रोज्थे जस्तो लागिरहेको थियो, तर त्यो डिफिकल्ट कन्डिसनमा नेपालले बलिङ गर्ने मौका पायो र कन्डिसन मात्र भएर हुन्न, सही लाइन एन्ड लेन्थमा पनि बलिङ गर्नुपर्छ र नेपालको ओपनिङ बलर करण केसी र सोमपाल कामीले नेपाललाई राम्रो सुरुवात दिलाएर जब एउटा फर्म जान्छ, विनिङ ह्याबिट भएर जान्छ, उही बलरले पनि राम्रो गतिमा बलिङ गर्ने गर्छन्, राम्रो लाइन एन्ड लेन्थमा बलिङ गर्न सक्छन्। र हामीले करण केसीको पार्टमा कुरा गरौँ भने लास्ट म्याचमा जुन उनले म्याच विनिङ ब्याटिङ गरेका थिए त्यो कन्फिडेन्टका साथ आज उनले बलिङमा पनि हामी देख्न सक्छौँ र सुरुवाती सफलता नेपाललाई सोमपाल कामी र करण केसीले दिलाइसकेका थिए, ओपनरलाई आउट गरिसके र त्यसपछि मिडल र ब्याटिङमा कसैले पनि लामो इनिङ खेल्न सकेनन् भन्नुपर्छ। आज नेपालले प्लेइङ इलेभेनको वाइज कुरा गर्यो भने ललित राजवंशीलाई मौका दिएको थियो रिजन ढकालको ठाउँमा र ललित राजवंशीले निकै राम्रो बलिङ गरेर स्पिन एट्याक भन्नुपर्छ। नेपाल पहिला धेरै पार्ट टाइमरहरूमा भर पर्ने गर्थ्यो, हामीले दिपेन्द्र सिंहलाई बढी प्रयोग गर्ने गर्थ्यौँ, रोहित पौडेललाई होला वा कुशल भुर्तेललाई होला, तर आजको खेलमा हामीले हेऱ्यौँ भने स्पेसिफिक रोल दिए जस्तो लाग्छ। Kushal Bhurtel you concentrate on the batting, spin friendly पिचहरूमा will use you, तर यो फास्ट बलिङ फेस सपोर्ट गर्ने पिचमा हामी हाम्रो जुन दुईजना स्पिन बलर छन् ललित राजवंशी, सन्दीप लामिछाने, तिनीहरूलाई नै युज गर्छौँ, यो कन्सन्ट्रेट अन ब्याटिङ भनेर होला। दिपेन्द्र सिंहलाई पनि मात्र 2 ओभर दिएका थिए र सन्दीप लामिछाने र ललित राजवंशीले अराउन्ड 17 ओभरमा 78 रन एराउन्ड दिएर 4 विकेट लिएका थिए। निकै किफायती बलिङ गरेका थिए र मिडल ओभरमा रन स्कोर गर्न निकै मुस्किल बनाएका थिए नेदरल्यान्ड्सको लागि र 225को योगफल बनाएको थियो, 226को टार्गेट नेपालले चेज गरिरहेको थियो। र बलिङ वाइज हामी कुरा गऱ्यौँ भने आज कप्तानले पनि बलरलाई राम्रोसँग रोटेट गरिरहेका थिए। आरिफ शेख मिडियम पेस बलिङ गर्ने गर्छन्, उसको man of the match batting performance त छँदैछ, त्यो बाहेक यस्तो पिचहरूमा नेपाललाई आरिफ शेखको बलिङले पनि सपोर्ट गर्ने गर्छ। दो गुलसन झालाई कम ओभर दिएका थिए र आरिफ शेखले आज मिडल ओभरमा राम्रै बलिङ गरेका थिए, धेरै रन दिएका थिएनन्। आज बलिङ वाइज हामी कुरा गरौँ भने करण केसी, सोमपाल कामीले कम्बाइन 5 विकेट लिएका थिए भने ललित राजवंशी र सन्दीप लामिछानेले पनि दुई दुई विकेट लिएका थिए। र नेपालको ब्याटिङ वाइज कुरा गरौँ सेकेन्ड इनिङमा जुन नेपाललाई जहिले पनि समस्या हुँदै आएको छ, तर हामीले अघिल्लो म्याचमा हेरौँ र आजको म्याचमा पनि हेरौँ, सुरुवात नेपालले राम्रो पाएको भन्नुपर्छ। नेपालले आफ्नो पहिलो विकेट 32 रनमा गुमाएको थियो, तर त्यो कन्डिसनमा 32 run is also very good run. Kushal भुर्तेलले 25 run बनाएका थिए भने आसिफले 19 रन बनाएका थिए, भीम सार्की 11, रोहित पौडेल अनलकी भन्नुपर्छ, अन्नेसेसरी रन लिन खोजे, किन उनी त्यति आत्तिएका थिए, it was quite surprising नै भन्नुपर्छ। त्यो रन लिन आवश्यक थिएन, तर 23 रनमा उनी राम्रो खेलिरहेका थिए, इनिङलाई अगाडि बढाइरहेका थिए, 23 रनमा आउट हुन पुगे र त्यसपछि जुन पार्टनरसिप रह्यो आरिफ र दिपेन्द्र सिंह ऐरे, त्यसले नेपाललाई खेल जितायो र 78 रनको पारी आरिफको यो हाइएस्ट ओडिआई स्कोर पनि रहेको छ र दिपेन्द्र सिंह ऐरेको 38 run, 38 run, it's very important for him. उनले नेपालको भाइस कप्तान, उपकप्तानको जिम्मेवारी पनि पाएका छन् र त्यो पाएपछि जुन कन्फिडेन्ट उनलाई चाहिएको छ ब्याटबाट, ओडिआई क्रिकेटमा दिपेन्द्र सिंह ऐरेको ब्याट चलेकै छैन भने पनि सकिन्छ। हामी टी20 क्रिकेटमा he is a different level of batsman, तर ओडिआई क्रिकेटमा उनले रेगुलर रूपमा रन बनाइरहेका छैनन् र यो उपकप्तानको जिम्मेवारी पाएसँगै यो नयाँ सिरिज, नयाँ कोच, नयाँ म्यानेजमेन्टसँग कोप गरेर अगाडि बढिरहँदा दिपेन्द्र सिंह ऐरेको यो 38 not out run निकै महत्त्वपूर्ण रहेको छ उनको कन्फिडेन्टको लागि र गोइङ फरवर्ड नेपालले यो वर्ष धेरै इम्पोर्टेन्ट ओडिआई म्याचहरू खेल्दैछ।
र गुलसन झाले छक्का हानेर जिताएका थिए र नेपालले इजिली नै भन्नुपर्छ कम्फोर्टेबल्ली 5 विकेट मात्र गुमाएर 226 रन पुर्याएको थियो, 17 बल बाँकी रहेको थियो। र यो जितसँगै नेपाली खेलाडीहरूमा वा नेपाली फ्यानहरूमा छुट्टै उत्साह पनि बढेको छ भन्नुपर्छ, किनभने हामीले पोइन्ट्स टेबल हेऱ्यौँ भने नेपालले 14 खेलमा 4 खेल जितेको छ, 8 खेल हारेको छ र दुईटा खेल नो रिजल्ट भएर 10 पोइन्ट पाएको छ। र यो हेर्दाखेरि नेपाल अब माथि उक्लने क्रम छ यो पोइन्ट्स टेबलमा हामीले हेऱ्यौँ भने नेपाललाई अपर्च्युनिटी पनि रहेको छ। जुन हिसाबले नेपालले अहिले म्याचहरू खेलेको रहेको छ, यस्तै हामीलाई पहिला मोन्टी देसाईको इरा सुरु हुने बेलामा 12 खेलमा 11 खेल नेपालले जितेको थियो। त्यो सपनालाई फेरि अहिले नयाँ कोच र नयाँ म्यानेजमेन्टले जसरी टिमलाई अगाडि बढाइरहेको छ, जसरी क्यानले अलग प्र्याक्टिसहरू दिइरहेको छ, त्यो हेर्दाखेरि नेपाल फेरि एउटा गुड विनिङ स्ट्रिकमा जान्छ जस्तो लागिरहेको छ यो हिसाबले म्याच खेलेको हेर्दाखेरि। र it's losing is also habit and winning is also habit. जब हामी खेल जित्दै जान्छौँ you will find a different way to win the match, र जब हामी खेल हार्दै जान्छौँ you will continuous losing the match. तर नेपालले यो दुई खेलमा जुन कन्फिडेन्ट पाएको छ, जुन कन्फिडेन्टली खेलेको छ, नो बडी वाज एक्सपेक्टिङ। तर उही खेलाडी, उही प्लेयर, डिफ्रेन्ट सिचुएसन, नयाँ कोच, अलट अफ प्र्याक्टिस हुने बित्तिकै I think Nepal is in a right track. जुन हिसाबले नेपालमा ब्याक होम इन्फ्रास्ट्रक्चर पनि डेभलप भइरहेको छ र जुन हिसाबले क्रिकेट टिमले विनिङ गर्न सुरु गरेको छ, it's a very good news for all Nepalese cricket fan. र आशा गरौँ अझै दुईवटा खेल यो सिरिजमा बाँकी रहेको छ। नेपालले एक एक खेल नेदरल्यान्ड र स्कटल्यान्डसँग खेल्नेछ, त्यसपछि T20 series त रहेको नै छ। We hope नेपालले यो सिरिजमा धेरैभन्दा धेरै पोइन्ट्स बटुल्नेछ र यो जितको सिलसिलालाई अगाडि बढाउनेछ। र आजको म्याचको हिरोको बारेमा कुरा गर्दा आरिफको जति तारिफ गरे पनि कम छ। आरिफ नेपालको अन्डररेटेड ब्याट्सम्यान भन्ने गर्छौँ हामी जहिले पनि। हामी जहिले पनि दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, रोहित पौडेल, कुशल भुर्तेलको बारेमा कुराकानी गर्ने गर्छौँ फ्यानहरूले। तर आरिफको हामीले कन्ट्रिब्युसन हेऱ्यौँ भने लोवर मिडलहरूमा जुन हिसाबले आरिफले रन बनाउँदै आएका छन्, पहिला पनि डिफिकल्ट सिचुएसनमा, डिफिकल्ट कन्डिसनमा नेपाललाई चाहिएको बेलामा रन बनाउँदै आइरहेका छन् र आजको म्याचमा पनि हामी हेर्न सक्छौँ man of the match inning खेलेका थिए, 78 run, not out finish हुन चाहन्थे होला उनी पनि, तर आउट हुन पुगे ठुलो सर्ट प्रहार गर्ने क्रममा। तर जुन इनिङ उनले खेले, सिङ्गल डबल होस्, बाउन्ड्री होस्, लास्टमा छक्काको प्रहार होस्, कम्पोज तरिकाले इनिङलाई अगाडि बढाएर नेपाललाई कम्फोर्टेबल भिक्ट्री दिलाए भन्नुपर्छ। नत्र नेपालको टप अर्डर आउट भइसकेपछि it's quite nervous thing नेपालले टार्गेट चेज गर्दाखेरि। तर आज चाहिँ मुटु ढकढक गर्नु परेन भन्न सक्छौँ हामी, जुन हिसाबले आरिफले इनिङ खेले। र आरिफलाई we need to give a lot of credit for today's match. र we hope सबै ब्याट्सम्यानहरूले बिस्तारै केही न केही रन बनाएका छन्, केही न केही हिसाबले कन्ट्रिब्युट गरेका छन् र आगामी रहेका खेलहरूमा पनि राम्रो ब्याटिङ पर्फर्मेन्स गर्नेछन् र बलिङ पनि क्लिक हुनेछ भनौँ, जुन हिसाबले क्लिक भइरहेको छ र नेपालले धेरै पोइन्ट ल्याउनेछ र नेपाल टप फोरमा फिनिस हुनेछ। टप फोरमा फिनिस हुन निकै महत्त्वपूर्ण छ यो WCL 2 को साइकलमा र जब जित्न थाल्छ नथिङ is impossible. हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी अपडेट लिएर हाम्रो च्यानलमा निरन्तर रूपमा आइराख्नेछौँ। लामो समयको ग्याप पछि आएका छौँ, तर आजबाट हामी निरन्तर हुनेछौँ। नेपालले जित्न सुरु गरिसकेको छ र हामी हाम्रो च्यानलमा रेगुलर रूपमा नेपाली क्रिकेटको अपडेट लिएर आउन पनि सुरु गरिसकेका छौँ। Thank you for watching. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला र हामी फेरि भोलि प्री म्याच एनालाइसिस लिएर आउनेछौँ नेपालको अर्को गेमको। त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला र हामीलाई सपोर्ट र माया गर्दै गर्नुहोला। See you all in next video. Bye, thanks for watching.